फर्केर जानुहोस् र विगतको गल्ती सच्याउनुहोस्। जय मसीह। आज बुधबार जनवरी 8 तारिक पौष 24 गते। आजको बाइबली खण्ड भजन संग्रह 78 को 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरूको वर्णन गर्नेछौ। विरासत वा पुस्तैनी सम्पत्ति भन्ने कुरा चाहिँ असल वा खराब जे भए तापनि एक व्यक्तिबाट अर्कोमा हस्तान्तरण गरिएको कुरा हो। हामीलाई आशा छ कि समयसँगै परमेश्वरले तपाईका चोटलाई निको पार्नु भएको छ र तपाई अघि बढ्नु भएको छ। तर तपाईले कुन कुरा छोडेर जाँदै हुनुहुन्छ? तपाईले बोल्नुभएका कठोर शब्दहरू त्यस समयमा तपाईको जीवनमा जे भइरहेको थियो त्यसमा आधारित थिए होलान्, तर अब तपाईले ती कुरा अझै स्पष्ट देख्नुहुन्छ। जब तपाई अरूलाई इन्कार गर्ने कामबाट उनीहरूलाई क्षमा गर्नतर्फ लाग्नुहुन्छ, त्यो सुन्दर कुरा हुन्छ। तर के तपाईले निको नभएका चोटहरू त छोड्नु भएको छैन? याकुब लेख्छन्, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यो कुरा तपाईले याकुबको पुस्तक 1 अध्यायको 19 र 20 पदमा हेर्न सक्नुहुन्छ। तपाईका वचनले स्थायी क्षति गर्न सक्छन् र यसको बारेमा तपाई सतर्क रहनुपर्छ। पावल लेख्छन्, ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। यो कुरा तपाईले हिब्रूको पुस्तक 12 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। के तपाईले कसैको हृदयमा तितोपनाको जरा बढाउने बिउ रोप्नु भएको छ? यदि सम्भव छ भने तपाईले क्षमा मागेर अनि तपाईले अब फरक तरिकाले सोच्नुहुने परिस्थितिका बारेमा भित्रभित्रै घाउ सर्दै गएको जस्तो महसुस गरिरहेका मानिसहरू कहाँ गएर सबै कुरा सच्याउने प्रयत्न गर्नुपर्छ। यसो गर्नु आफैलाई विनम्र बनाउनु हो, तर तपाईले यसो गर्नुपर्छ किनकि तपाईले परमेश्वरसँग सही सम्बन्धमा रहेको महसुस गर्नुहुने छैन जबसम्म तपाईले उहाँले प्रेम गरेका मानिसहरूसँग सही सम्बन्धमा रहनुहुन्न। येशूले भन्नुभयो, तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्ध केही छ भन्ने तिमीलाई याद भयो भने जाऊ, आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। यो कुरा तपाईले मत्तीको पुस्तक 5 अध्यायको 23 र 24 पदमा हेर्न सक्नुहुन्छ। डाक्टर डेल टर्नर लेख्छिन्, आफ्ना भूल र गल्तीहरू स्वीकार्नु र तिनको क्षतिपूर्ति गर्नु आत्मसम्मानको उच्चतम रूप हो। एउटा गल्ती भनेको निर्णयमा एउटा त्रुटि मात्रै हो, तर यो थाहा पाएपछि पनि यसमै लागिरहनुले चाहिँ चारित्रिक कमजोरी देखाउँछ। त्यसकारण विगतका गल्तीहरू स्वीकार गर्नुहोस् र फर्केर गई तिनीहरूलाई सच्याउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।